हेलो एन्ड नमस्ते सबैजना युट्युब फ्यामिलीलाई नयाँ भिडियोमा स्वागत छ। आज गुड सटरडेको दिन गाइस, म कतै पनि बाहिर फेर नगई रुममै बसिरहेको छु। अहिले अराउन्ड बेलुका बेलुका नै हुन लागिसक्यो, 4-5 बजिसक्यो। अनि मैले रुममा सबै कामहरू भ्याएर मैले रुममै बसेर एउटा सानो मिठो भिडियो बनाउने जमर्को गरेँ। के भिडियो आजको स्पेसल के छ त भिडियोमा भन्नुहुन्छ भनेदेखि अलिकति तपाईँहरूको जनगुनासोलाई लिएर थोरै मेरो युट्युब जर्नीको बारेमा थोरै बताइदिउँ कि भनेर धेरैजनाले सोध्नु भएको थियो, गाली गर्नुभएको थियो। अनि उहाँहरूकै कमेन्टहरूलाई रिप्रेजेन्ट गर्दै मैले यो स्पेसल भिडियो बनाएको। तपाईँहरूको लागि पनि युट्युब सम्बन्धी केही कुराहरू भन्दैछु। कोही त्यस्तै च्यानलमा कोही नयाँ हुनुहुन्छ भने ठ्याक्कै तपाईँहरूलाई पनि काम दिन सक्छ यो भिडियोले। के कुरा हो आजको भन्नुहुन्छ भन्दाखेरि चाहिँ भिडियोमा 100 भ्युज आउँछ, भिडियो कसरी बनाउन जाँगर चल्छ तँलाई, एउटै कुराहरू किन देखाउँछस् भिडियोमा, छुट्टै छुट्टै देखाउनु पऱ्यो, बाहिर फेर जानु पऱ्यो, नयाँ माहौलमा भिडियो बनाउनु पऱ्यो, डिफ्रेन्ट कन्टेन्ट दिनु पऱ्यो। यो तपाईँहरूको कमेन्टसँग त देखिराख्ने हो मैले, होइन? तर कस्तो हो यो कुरामा भन्दाखेरि चाहिँ मेरो महिनामा अब दिनको त हिसाब नगरौँ, दिनमा 100-150 भ्युज जान्छ, त्यो भन्नै पर्दैन, त्यो थाहा भएको कुरा हो। यो मलाई पनि थाहा छ, तपाईँहरूलाई पनि थाहा छ। दिनमा 100-150 भ्युज जान्छ, महिनामा तब कति भयो? 3000 अराउन्ड 3-4 हजार भ्युज भयो। तर मेरो महिनामा लास्ट 28 दिनको रेकर्ड हेर्न मिल्छ दिनकै नै, होइन? यो वाइटी स्टुडियो हाम्रो त अब हुन्छ, होइन, त्यो च्यानल हुनेहरूको प्रायः हुन्छ। वाइटी स्टुडियोमा हेर्ने हो भने लास्ट 28 दिनको रेकर्ड हेर्ने हो भनेदेखि 80,000देखि 1,20,000सम्मको भ्युज र 3देखि 500सम्मको बिचमा सब्सक्राइब अनि 800देखि 1000सम्मको वाच टाइम युट्युबले मलाई दिइराखेको छ। त्यो कसरी भन्नु होला तपाईँहरूले? 100 भ्युज आएर पनि कसरी महिनामा चाहिँ 1-1.5 लाख भ्युज पुग्छ हौ भन्नु होला। तर कस्तो भन्नुहुन्छ भने मेरो अराउन्ड 800वटा भिडियो छ युट्युबमा, अनि 800वटा भिडियो त्यो दिनमा एक दुईचोटि हेरियो भने त्यसलाई त्यो 800वटा भिडियोको सबै भ्यू जोडिने हो नि त। 1-1.5 लाख भ्यू जानुको कारण त त्यो हो नि त, होइन? त्यही भएर मैले भिडियो बनाउनु नछोड्नुको कारण चाहिँ त्यो हो, होइन? कमसेकम दिनमा 100 भ्युज आयो एउटा भिडियोबाट भनेदेखि त्यो बाँकी 800वटा भिडियोबाट एक एक भ्युज आयो भने पनि 800 भ्युज भइहाल्यो, यता 100 900 भइहाल्यो, होइन? अथवा 200को दरले भने 1500-1600 भइहाल्यो। अराउन्ड 70-80 हजार माथि नै हुन्छ क्या महिनामा मेरो भ्युज। कुनै अब सर्ट भिडियोहरू पनि हाले हुन्छ। अब सर्ट भिडियो चाहिँ अब कुनै प्रायः अब राम्रै चल्छ, अब 1-2 हजारसम्म पनि भ्युज आउँछ, अनि त्यसले पनि अब प्लस पोइन्ट दिन्छ, होइन? अरू भन्दा पनि सब्सक्राइबर जोडिनमा धेरै हेल्प गर्छ सर्ट भिडियोले, तर अलिकति चल्नु पऱ्यो मेन कुरा त। अनि त्यो छ मेरो युट्युबको जर्नी। र तपाईँहरूलाई अर्को कुरा पनि के जनाउँ भन्दाखेरि मैले युट्युब स्टार्ट गरेको लगभग भएछ 2-2.5 वर्ष नै हुन लागिसक्यो, तर अब कन्टिन्यू भिडियो हालेको मेरो तपाईँहरूलाई थाहा छ कि छैन, मेरो 365 दिनको टार्गेट छ डेली भ्लग हाल्ने। अराउन्ड मैले असोजको अन्तिम अन्तिमबाट भिडियो हाल्न लागेको, अहिले असारको 15 भइसक्यो। भनेपछि मेरो अराउन्ड 365 दिनको डेली भ्लग कम्प्लिट हुन लागिरहेछ। म अझै मेहनत गरिरहेको छु, किनकि मलाई आदत परोस् भन्ने छ मलाई पनि डेली भ्लग बनाउने मन। ऱ्यान्डमली कन्टेन्ट, अब अर्को कुरा गर्ने हो भने कन्टेन्ट डिफ्रेन्ट भएन भन्नुहुन्छ तपाईँहरूले। कन्टेन्ट चाहिँ डिफ्रेन्ट कसरी दिन सक्ने भन्यो भने चाहिँ अब त्यो डेली दिँदाखेरि के दिउँ के दिउँ, के भनौँ आज, के खिचौँ आज, होइन भन्ने हुन्छ। त्यो सोच्दा सोच्दै मैले कुन बेला आफै भ्लग स्टार्ट गरेर म के के गर्दैछु त्यही त्यही खिच्न थाल्छु। मलाई त्यो भ्लग एडिट गरेर हाल्नलाई मलाई नै अप्ठ्यारो लाग्दैन कि ए आजको भ्लग त खतमै भयो, यस्तै हेर्ने न होइन, मलाई त्यो कहिले लागेन कि, किनकि मैले मेरो लाइफस्टाइलको मोमेन्ट क्याप्चर गरेर राखेको सम्झिन्छु क्या। नेपालमा कोही पनि एज एन सिधा कुरा भन्ने हो भने युट्युबबाट इन्कम गरेर मालामाल भएको मैले खासै कोही पनि देखेको छैन, खासै होइन कोही नै छैन नि, सिधा कुरा भने। अब युट्युब बाहेक फाल्टु अब युट्युबबाट कमाउनेहरू पनि छ नि त भन्नुहुन्छ भनेदेखि उनीहरूले युट्युबबाट मात्रै कमाएको पैसा होइन क्या, त्यो एडभर्टाइज हुन्छ नि, बालबाट एडको विज्ञापनको पैसाहरू हुन्छ, बाहिर बाहिरबाट हुन्छ नि विज्ञापन गरिदिएको, अनि अरू स्पोन्सरसिपबाट कमाउने हो क्या। मतलब युट्युबबाट 10,000 कमायो भने 20-25 हजार चाहिँ स्पोन्सरबाट कमाएर चाहिँ अनि युट्युबरहरू अलिकति हाइपमा आएको होइन भने युट्युबकै मात्रै पैसाले चाहिँ चिया खर्च पनि पुग्दैन महिनामा, जतिसुकै ऊ भाइरलै होस् मतलबै भएन। युट्युबले अब अराउन्ड 3,000 दिने हो, 3,000देखि 5,000 पैसा आउने हो म एउटा भिडियोबाट, अरे मतलब 1 लाख भ्युजबाट भनेपछि अनि कति अब कति चाहिँ हिसाब गर्ने हो, त्यसको हिसाबै नगरौँ होइन। अब युट्युबको बारेमा सबै थपाएर भने जस्तो हुन्छ, तर मैले जति बुझ्छु युट्युबको गणित, मैले तपाईँहरूलाई केही कुराहरू मेरो युट्युब जर्नीको भइराखेको कार्यहरूलाई चाहिँ तपाईँहरूको कमेन्टलाई रिप्रेजेन्ट गर्दै भनेको।
मलाई यो विषयमा त्यति धेरै ज्ञान भएर बोलेको भन्नु ठान्नु होला, तर त्यस्तो होइन। अनि आजको भिडियो यस्तै नै बनाऊँ होइन, अब किनकि मैले डेली भ्लग हाल्दाखेरि डिफ्रेन्ट दिने केही पनि हुँदैन, लामो भिडियो भएपछि चल्दैन पनि। तपाईँहरूले अन्तिमसम्म हेरेर सपोर्ट नै अब गर्नुहुन्न, किनकि म नयाँ नयाँ पनि भएको, अलिकति कन्टेन्ट एकदम बेटर छैन, त्यो भएको कारणले पनि अलिकति राम्रो नहुन सक्ला। सो आजलाई भ्लग यतैतिर व्यस्त गर्छु, भोलि इन्ट्रेस्टिङ भ्लगको साथ भेट्दै आजलाई भने बाई। नयाँ हुनुहुन्छ भने च्यानल सब्सक्राइब गरिदिनु, यो भिडियो मन पर्यो केही बुझ्नुभयो भनेदेखि लाइक कमेन्ट गरिदिनु होला, केही गुनासोहरू छ भने कमेन्टमा जरुर भनिदिनु होला, अनि सुधार्ने कोसिस गरिरहेको छु म युट्युब जर्नीलाई। Thanks for watching, good night, bye.